हुनेलाई सबको माया, नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाइ हिँड्दछन् ताली। टुलु टुलु हेर्छ दैव म रोएको बेला, टुलु टुलु हेर्छ दैव म रोएको बेला, म पनि त मान्छे नै हुँ, किन गर्छौ हेला, किन गर्छौ हेला।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
अब रुनु पर्यो, भित्रभित्रै रोइन्छ, तर बाहिर म केही बोल्न सक्दिनँ। तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, मलाई माफ गर, म कसैको भइसकेकी छु। मेरो यो ब्याकबोन प्रब्लम छ, जुन चाहिँ बढ्ने हड्डी छैन मेरो।
नमस्ते, इन्द्रेणी टिभी हेर्दै हुनुहुन्छ, निशा छु तपाईँको साथमा र आज मसँग एउटा त्यस्तो प्रतिभा हुनुहुन्छ जुन प्रतिभा तपाईँ सामु मैले हाइलाइट्सहरूबाट पनि देखाइसकेको छु। अनुषा ओली हुनुहुन्छ, अशक्त तर प्रतिभा एकदम भएको व्यक्ति। डान्स त मैले गराउन सक्दिनँ यतिखेर, उहाँलाई निकै राम्रो डान्सहरू पनि गर्नुहुन्छ, तर उहाँको शारीरिक अशक्तको कारणले गर्दाखेरि चाहिँ अलिकति खुलेर प्रस्तुत गर्न पाउनु भएको छैन र मिडियाहरूमा पनि एकदमै धेरै कम आइरहनु भएको छ, किनभने भर्खरै झापाबाट काठमाडौँ आउनुभएको लगभग एक हप्ता जति भयो। थप कुराकानी म अनुषाजीसँग गर्नेछु अनि हामी उहाँको मिठा मिठा स्वरमा रहेको गीतहरू पनि यहाँहरू सामु प्रस्तुत गराउनेछौँ। सो स्वागत गर्छु उहाँलाई कार्यक्रममा। स्वागत छ अनुषा तपाईँलाई इन्द्रेणी टिभीमा।
Thank you very much.
अनि के छ, के गर्दै हुनुहुन्छ अहिले? काठमाडौँ आएपछिको अवस्था कस्तो छ?
ठिकै छ।
ठिकै छ है। अनि जस्तो काठमाडौँ आउनुभयो, गीत रेकर्ड गर्न भनेर आउनुभयो, गीत पनि रेकर्ड गरिसक्नु भएको छ, आफ्नो जीवनको पहिलो गीत होइन, कस्तो रह्यो?
राम्रै भयो।
राम्रै भयो है। सुरुमा तपाईँको हामी गीत सुन्छौँ होइन, तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, जस्तो तपाईँको जीवनको पहिलो गीत यहाँले रेकर्ड गर्नुभयो, त्यो गीत हामी सुरुमा हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छौँ, त्यसपछि थप कुराकानी गर्नेछौँ।
हुन्छ। हुनेलाई सबको माया, नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाइ हिँड्दछन् ताली। हुनेलाई सबको माया, नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाइ हिँड्दछन् ताली। टुलु टुलु हेर्छ दैव म रोएको बेला, टुलु टुलु हेर्छ दैव म रोएको बेला, म पनि त मान्छे नै हुँ, किन गर्छौ हेला, किन गर्छौ हेला। Thank you.
निकै मर्मस्पर्शी गीत यहाँले सुनाइसक्नु भएको छ। हामीले पहिलो हुन्छ नि सुरुवातीमै सुन्यौँ होइन। जस्तो अब यो गीत रेकर्ड गर्नुभयो, कतिको गाह्रो भयो गीत गाउनलाई? हुन त तपाईँले 2 वर्षदेखि नै रियाज गर्दै आउनुभएको छ, निकै मिठो गीतहरू गाउनुहुन्छ होइन, तैपनि शब्दहरू पनि एकदम मर्मस्पर्शी छ जसले गर्दा रुवाउँछ नै। कतिको गाह्रो भयो यो गीत गाउँदाखेरि, कतिको हुन्छ नि अब पीडा भयो?
अब गाउँदा त गाह्रै हुन्छ।
रुनु पनि भयो?
रुन चाहिँ रोइनँ।
जस्तो गीत मार्फत चाहिँ एकदमै रुवाउने शब्दहरू, जस्तो हेला गर्ने अनि म पनि मान्छे हुँ भन्ने जस्तो शब्दहरू छ, त्यसले एकदम रुवाउँछ। जस्तो हजुरको लाइफमा कसैले त्यस्तो गर्यो, जस्तो अपाङ्ग भएकै कारणले, अशक्त भएकै कारणले गर्दाखेरि हेला होइन, परिवारबाट हेपिनुपर्ने, साथीभाइबाट हेपिनुपर्ने, स्कुलहरूबाट त्यस्तो छ?
परिवारबाट त छैन, तर अब साथीभाइबाट त भइहाल्छ।
परिवारबाट सबैले माया गर्नुहुन्छ?
हजुर।
साथीभाइहरूले के भन्नुहुन्छ?
होची पुड्की पछाडि हेरेर हाँस्ने पनि गर्नुहुन्छ।
कस्तो लाग्छ साथीभाइहरूको त्यो रियाक्सन देख्दाखेरि, जब कि आफ्नै साथीभाइहरूले होची पुड्की भनेर भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुषालाई?
नराम्रो लाग्छ।
के गर्नुहुन्छ त्यो पल?
अब रुनु पर्यो, भित्रभित्रै रोइन्छ, तर बाहिर म केही बोल्न सक्दिनँ।
बाहिर केही पनि भन्नुहुन्न त धेरै रुनुहुन्छ है, रुनु हुँदैन, जस्तो उहाँहरूलाई केही गरेर देखाउनुपर्छ होइन, भनेको मुख थुन सकिँदैन नि होइन?
हजुर।
कतिमा पढ्नुहुन्छ?
7मा।
कस्तो छ पढाइ?
ठिकै छ।
कुन अब 7मा पढ्दै हुनुहुन्छ, पढाइ राम्रो छ होइन। अब पछिल्ला दिनहरूमा पनि तपाईँले यो गायन क्षेत्रलाई नै अगाडि बढाउनुहुन्छ कि अब शारीरिक अशक्तका कारण गर्न त केही सकिँदैन होइन, त्यही पनि अब के सोच्नु भएको छ, अन्य केही गर्नुहुन्छ कि अथवा म्युजिक फिल्डलाई नै अगाडि बढाउनुहुन्छ?
म्युजिक फिल्डलाई नै अगाडि बढाउने।
को कोबाट इन्सपायर हुन्छ नेपाली गीत सङ्गीत क्षेत्रमा?
मलाई त मनपर्ने अब मेलिना राई हो मेनली त, अनि अब राजेशपाल राई, अन्जु पन्त, आस्था राउत पनि मनपर्छ।
मेलिना राईलाई एकदम फलो गर्नुहुन्छ?
हजुर।
कुन गीत गाउनुहुन्छ? मेलिनाजीको त धेरै हिट हिट गीतहरू छ होइन, अनुषाले चाहिँ विशेष कुन गीत गाउनुहुन्छ?
तिम्रो मुस्कानमा गाउँछु।
यतिखेर गाउनुहुन्छ हाम्रो दर्शकहरूको लागि? लगाइदिनुहोस् ल।
तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, मलाई माफ गर म कसैको भइसकेकी छु, म कसैको भइसकेकी छु। Thank you.
Okay, निकै नै मिठो गीत गाउनुभयो। हामीले शारीरिक रूपमा अशक्त त भन्यौँ होइन, तर राम्रै देखिरहेछौँ, यति मिठो गाउनुभयो, यति राम्रै हुनुहुन्छ होइन, सबै कुराहरू ठिकै देखिरहेछौँ, तर हजुरलाई भएको चाहिँ के हो त्यो थोरै खुलाइदिनुहोस् न।
मेरो यो ब्याकबोन प्रब्लम छ, जुन चाहिँ बढ्ने हड्डी छैन मेरो।
एकचोटि देखाउन मिल्छ?
हुन्छ।
हुन्छ, देखाइदिनुहोस् न। यो चाहिँ यसमा चाहिँ बढ्ने हड्डी छैन है, जसले गर्दा चाहिँ तपाईँलाई एकदम असहज हुन्छ। कस्तो लाग्छ?
नराम्रो लाग्छ।
जस्तो अब आफूसँगको साथीभाइहरू एकदम राम्रो बनेर होइन, 15 वर्ष एज भनेको त लगभग मै सरह हुनुपर्ने हो होइन, अब दुब्लो भए पनि अल्गो चाहिँ हुनैपर्ने हो। जस्तो कस्तो लाग्छ हजुरलाई, किन यस्तो भएछ अथवा यस्तै रहेछ भन्ने फिल हुन्छ?
हुन्छ।
मम्मीहरूले कतिको सपोर्ट गर्नुहुन्छ, कतिको सम्झाउनुहुन्छ? घरमा पनि त रुनुहुन्छ होला, कहिलेकाहीँ पीडा हुन्छ होला होइन, साथीभाइको कुराहरूले गर्दा के भन्नुहुन्छ घरबाट?
हजुर। हजुर। मामुले भन्नुहुन्छ अब यस्तो छोड्दे छोरी, अब पछि पछि गएर उनीहरूलाई आफै पछुतो हुन्छ भन्नुहुन्छ।
को को हुनुहुन्छ परिवारमा?
मामु, बाबा, दुईजना दाइ भाउजू अनि भदा भदाइ।
भदा भदै पनि हुनुहुन्छ? कत्रो हुनुहुन्छ? तपाईँ जत्रै हुनुहुन्छ?
होइन, सानो सानै छ।
सानो सानो छ। अनि खेल्नु पनि हुन्छ होला है, रमाइलो हुन्छ होला।
हजुर।
कस्तो छ, कस्तो चल्दैछ लाइफ तपाईँको?
एकदमै रमाइलो।
अनि काठमाडौँ चाहिँ कोसँग आउनुभयो?
मेरो हजुरआमा हुनुहुन्छ कविता शिवाकोटी र अनि मामु हुनुहुन्छ देवी मायोली, उहाँसँगै आएको म।
ए हजुर, हजुरआमा अनि मम्मी हुनुहुन्छ है। यतिखेर हजुरआमालाई पनि बोलाउँ कार्यक्रममा, मम्मीलाई पनि बोलाउँ त है त। ल बोलाउनुहोस्, कसरी बोलाउनुहुन्छ?
हजुरआमा।
ए हजुर, हजुरआमा हुनुहुन्छ है कविताजी।
हजुर हजुर, हजुरआमै छु।
हेर्दाखेरि त दिदी जस्तो देखिन्छ, कसरी हजुरआमा?
खुसी लाग्छ अब यो उमेरमा चाहिँ होइन, हजुरआमाको एउटा प्लेटफर्म पाउनु चाहिँ खुसी गर्व लाग्छ।
ओके, जस्तो हजुरले गाइड्स गरिरहनु भएको छ 4 वर्षदेखि, अब हजुरआमाले नातिनीको होइन, जस्तो साइनोले नै हजुरआमा नातिनी पर्ने हो कि अथवा भेटेर होइन, त्यो के हो खुलाइदिनुहोस् न थोरै।
साइनोले हो, म शिवाकोटी, उसको चाहिँ बुढा मामाले शिवाकोटी भएको कारणले।
ए हजुर, भेट्नु चाहिँ पहिलो भेट चाहिँ कहाँ भएको थियो अनुषासँग हजुरको?
मेरो डान्स क्लासमा।
डान्स क्लासमा। त्यति बेला अनुषा डान्स गरिरहनु भएको थियो?
हजुर, सानै थिइन् तर धेरै राम्रो डान्स गर्दै रहेछिन्। म चाहिँ क्लासमा अब उसँगै चाहिँ एक्सर्साइजको रूपमा गएको थिएँ। अब म चाहिँ डान्स चाहिँ गर्दिनँ कुनै, अब यसो हल्लिने ओर्ने जिउ घटाउने हुन्छ नि अहिलेको, त्यसै ऊ गरेकै ठाउँमा पुगेछु अनि त्यहाँ भेट भयो। भेट भइसकेपछि पछि 1.5 साल पछाडि चाहिँ अनि भोकल क्लासमा भेट भएको थियो।
हजुरको पनि घर झापा नै हो?
हजुर, झापै हो, सँगै।
सँगै हो? हामीले यतिखेर डान्स पनि हाम्रो दर्शकहरूलाई देखाउन सक्छौँ। ओके, हामीले तपाईँको डान्स हेरिसकेका छौँ, निकै नै राम्रो नाच्नु भयो होइन? यति धेरै हल्का तालले नाच्नुभयो कि गीत पनि उत्तिकै मिठो गाउने, नाच्न पनि त्यत्तिकै राम्रो नाच्ने, कसरी सिक्नुभयो यो सबै?
डान्स त म सानैदेखि सिक्थेँ, म्युजिक चाहिँ अब बिचदेखि हो।
हो, कतिको गाह्रो भयो? कस्तो मजाले नाच्नु भयो होइन, गाह्रो पनि भइरहेको जस्तो लाग्यो, एकदम फिलिङ्स आइरहेको थियो तपाईँलाई मुस्कुराउँदै होइन, एकदम एनर्जीका साथ नाच्नु भएको थियो, कस्तो भयो?
राम्रो लाग्यो।
थाक्नुभयो?
थाक्न त नाच्दाखेरि थाकिहालिन्छ,
जस्तो त्यो अब ढाडहरूको प्रब्लमले गर्दाखेरि अलिकति गाह्रै हुन्छ, कतिको गाह्रो हुन्छ त्यो नाच्दाखेरि चाहिँ?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ है। तपाईँ बिरामी पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ हो?
हजुर।
के भएको छ?
अलिक घाँटी भाँसिरहेछ अहिले।
ए हो र, स्वर सुकेको हो नि त, बिरामी होइन। ओके, कस्तो लाग्यो हजुरलाई उहाँको डान्स? उहाँले देखाइसक्नु भएको छ, हाम्रो दर्शकहरूले पनि देखिसक्नु भएको छ होइन?
एकदम धेरै राम्रो, एकदम।
मुस्कुराइरहनु भएको थियो पनि,
म त उसले जति राम्रो गर्यो त्यति नै मेरो छाती ठुलो हुने हो कि। हजुर।
अहिले पनि हामीले ठुलै देखिरहेको छौँ। ओके, उहाँको तपाईँलाई डान्स मनपर्छ कि गीत गाउने कला मनपर्छ? दुइटामा एउटा कुन चाहिँ रोज्नुहुन्छ हजुरले?
अब डान्स चाहिँ उसले सानैदेखि सिकेको, अब कला अब स्वरको लागि चाहिँ भर्खरदेखि नै स्टार्ट गरेको हुनाले अझै निखार पाउनुमा त निकै नै मिहिनेत गर्नुपर्छ।
जस्तो अनुषाले चाहिँ डान्स र गीतमा एउटा रोज्नु पर्यो भने कुन चाहिँ रोज्नुहुन्छ?
म त सिङ्गिङै रोज्छु।
हो, अनि डान्स पनि त यति राम्रो गर्नुहुन्छ नि त।
अब डान्स त मलाई आउँछ केही छैन, तर मैले सिङ्गिङमा फोर्स गर्नुपर्ने हुन्छ नि त।
भनेपछि आफ्नो त्यो हुन्छ नि रुचि भन्दा पनि त्यो शरीरले नदिएका कारणले गर्दाखेरि होइन, बाध्यता, दुइटैलाई अगाडि बढाउनुपर्छ। मैले यो तपाईँलाई सोधेको मात्रै हो होइन, दुइटै राम्रो छ, तपाईँको प्रतिभा एकदम राम्रो छ। सो अब स्कुलहरूमा पनि डान्सहरू गर्नुहुन्छ होला, गीत पनि गाउनुहुन्छ होला होइन?
हजुर।
सिलहरू पनि जित्नु भएको छ?
हजुर।
कस्तो लाग्छ, के के भन्नुहुन्छ जस्तो विभिन्न प्रतिभाहरूका साथमा होइन, पुरस्कारहरू पनि विभिन्न जित्दाखेरि चाहिँ?
मलाई त धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ है। सो यतिखेर मैले एउटा गीतै सुनाउन चाहेँ हाम्रो दर्शकहरूको लागि, आस्था राउतको स्वरमा पनि निकै राम्रो गाउनुहुन्छ होइन, यतिखेर गाइदिनुहुन्छ खुलेर बिन्दास ताराले आस्था राउतले कसरी गाउँछ थाहा होला नि?
हुन्छ,
हुन्छ।
ल, कुन चाहिँ गीत गाउने?
मसँग कि एक्लै गाउने?
चौबन्दीमा गाउँ न दुईजनै सँगै।
ल ल, चौबन्दी। ल
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
घाँस काट्न जाने छैन भन्दै, मलाई मजा चाहिन्छ,
मलाई नेपालको माया गर्ने छोरी, म त सरी लिरिक्स छ।
मलाई मजा माया चाहिन्छ। Thank you.
माया पक्कै पनि पाइन्छ, चाहिन्छ मात्रै होइन, पाइन्छ पनि होइन।
लिरिक्स चाहिँ कन्फ्युज भएको है, सरी।
ओके, अब गाउनेको छेउमा नगाउनेलाई अलिकति कन्फ्युज नै हुन्छ होइन, त्यही पनि एकदम राम्रो सपोर्ट गर्नुभयो, ठिकै छ। कस्तो लाग्यो कुराकानी हजुरहरूलाई आजको?
एकदम रमाइलो, हजुर पनि रमाइलो हुनुहुँदो रहेछ र हाम्रो कुराहरू केही राख्ने मौका दिनुभयो। Thank you so much र हजुरको यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
अनुषा के भन्नुहुन्छ?
मलाई त एकदमै रमाइलो लाग्यो आज।
मसँग कुराकानी गर्दा रमाइलो लाग्यो?
हजुर।
रमाइलो हुन्छ नि त, मैले रमाइलो गराउँछु है।
हजुर।
के भन्ने दर्शकलाई?
यदि हजुरहरूको माया, साथ, प्रेम र सहयोग पाएँ भने म पनि अगाडि बढ्न सक्छु र अझै मेहनत गर्नेछु र आगामी दिनमा म हजुरहरूको यो साथ र सहयोग कहिले पनि भुल्ने छैन र प्लिज माया गरिदिनु होला।
ओके, ल आजको कार्यक्रममा हेरिदिनु भयो तपाईँलाई धन्यवाद। र तपाईँले अनुषाजीलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोगको हात बढाउन सक्नुहुन्छ र तपाईँले यो भिडियो सेयर गरेर पनि सहयोग गरिदिन सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको साथ फेरि अन्य दिनहरूमा अन्य प्रोग्रामहरूमा तपाईँ र मेरो भेट हुने नै छ। आजको लागि यो प्रोग्राम हेरिदिनु भयो, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you.